धन्यवाद। जाडोलाई मध्यनजर राख्दै तपाईँहरूको लागि संस्थाले सम्झेर तपाईँहरू र हामी बिचकामा एउटा त्यो खालको हामी बिचमा नजिक रहने गरी
राख्नु स्कुल व्यवस्थापनको तर्फबाट मलाई यो जुन तरिकाले तपाईँहरूले शुभकामना दिनको लागि दिनुभएको मौनतालाई सदुपयोग गर्दै तपाईँ सबैलाई मलाई यो रोशी गाउँपालिका 11 शान्ति बुद्ध प्रालीमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्दै।
सिर्जना लाइफ इन्सुरेन्सका म्यानेजर एजेन्सी हुनुहुन्छ र आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुनको लागि सिर्जना लाइफ इन्सुरेन्सका म्यानेजर एजेन्सी म्यानेजर अशोक बुद्ध लामाज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक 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 अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक तथा यस शान्ति बुद्ध प्राथमिक विद्यालयको प्रधानाध्यापक समिति आदरणीय गुरु पनि हुनुहुन्छ। म यो नानी बाबु नानीहरूले चाहिँ सानो बेलामा क ख एबिसी सिकाउने गुरु उहाँ नै हुनुहुन्छ। अहिले कृष्ण कुमार श्रेष्ठ सर चाहिँ अहिले उहाँ चाहिँ अवकाश लिइसक्नु भएको छ। अनि माया लाग्छ आफ्नो स्कुलको। र यसै आजको कार्यक्रमको सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव तामाङ सञ्जीव राई, यसै कार्यक्रमका प्रमुख अतिथि एवं बिसिओ सर दिपबहादुर विशी सर, सेक्रेटरी दिपबहादुर विशी सर एवं कम्पनीको CMO sir Bhushan Rimal sir, CEO Sunil Pokharel sir र मेरा पूजनीय पिता शम्भुबुद्ध लामाज्यू र यसै ब्याचमा वडा सदस्य जनप्रतिनिधि विनोद कुमार लामाज्यू, यसै विद्यालयलाई माया गरिराख्ने एवं पूर्व गाउँपालिका सरी पूर्व वडा अध्यक्ष मिलन लामाज्यू, यस एजेन्सी म्यानेजर सिर्जना तामाङज्यू, ब्रान्च म्यानेजर ओमराज तामाङज्यू र शान्तिबजार आदर्श सेवा केन्द्रका स्टाफहरू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष हाम्रो पशुपति लामा, सबैलाई चाहिँ सिर्जन लाइफ सिङ्गो टिमबाट चाहिँ तपाईँहरूलाई हामी सिर्जन लाइफ इन्सुरेन्सलाई सम्मान गर्नु, यत्रो सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरू राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नुपर्छ। मैले पनि हालसालै पहिला यही स्कुलमा क ख पढेर मङ्गलटारमा 10 वर्ष मावि र +2 ब्याचलर्स पढेर मैले हालसालै ब्याचलर डिग्री स्नातक डिग्री स्नातक चाहिँ पास गरेको छु। गाउँमै पढे पनि हुन्छ, सहर नै पढ्नुपर्छ, सहरमै बस्नुपर्छ, बोर्डिङमै पढ्नुपर्छ भन्ने छैन। म पनि यहीँ पढेको हो, धनवीर दाई पनि यहीँ पढ्नु भएको हो। आसमान माग्नेदेखि यहीँ अब गाउँमै पढेर पनि सरकारी स्कुलमै पढेर पनि धेरै राम्रो कामहरू गर्न सकिन्छ। यो भन्दै उच्च शिक्षाको तपाईँहरूको उच्च शिक्षाको चाहिँ कामना गर्दै तपाईँहरू राम्रोसँग पढ्नु होला र अर्गनाइज गरिदिनु भएको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विशेष गरी जीवन कुमार श्रेष्ठ सरले चाहिँ मलाई दिनकै फोन गर्नुहुन्थ्यो, कसरी कार्यक्रम गर्ने होला अशोक बाबु, कसरी गर्ने होला भनेर सल्लाह लिइराख्नुहुन्थ्यो।
तिमीहरू किन दौडेको?
मलाई आज खुसी पनि लागिरहेको छ। यो 47जना विद्यार्थीहरूले चाहिँ यहाँ श्री शान्ति बुद्ध र मङ्गल जनविद्यालयमा चाहिँ 400जना विद्यार्थीहरूले चाहिँ आज पढाउँदै गर्दाखेरि धेरै खुसी पनि लागिरहेको छ। र यसको लागि चाहिँ सिङ्गो सिर्जन लाइफ इन्सुरेन्स परिवारलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहँदै
शान्तिपुर प्राथमिक विद्यालयका संस्थापक, समाजसेवी व्यक्तित्व, शान्तिवन आदर्श सेवा केन्द्रका अध्यक्ष र हाम्रा
सुरु पहिला चारवटा विद्यालय थियो, चारवटा हुन्थेन। पछि थप्दै गर्दा 16वटा विद्यालय हो यो कार्यक्रम। समय भनेको त्यस्तो हो। समय भनेको विद्यालय माग बढ्दै गएको 16वटा हो, अहिले घट्दै आएको छ, मल घट्दै आएको। हामीले एउटा गम्भीर रूपमा सोच्नुपर्ने छ। मैले जहाँ पनि यो कुरा बोल्ने गर्छु। सबैले सबै कुरा कोहीले बुझ्दैन, कोहीले बुझेर मतलब गर्दैन, कोहीले बुझेर होस गर्दैन, कोहीले बुझेर बोध गर्दैन, कोहीले बुझेर त्यसको पालन पनि गर्दैन। उदाहरण इक्जाम्पल भनौँ, विद्यालयहरूमा पहिला पहिला विद्यार्थी पर्याप्त थियो, स्कुल थिएन, टोयलेट थिएन, खानेपानी थिएन, चाहिने चिज थिएन, विद्यार्थी थिएन। अहिले विद्यालय मन्दिर जस्तो छ, टोयलेट सिंहदरबार मन्दिर कमी छैन, पानीको सुविधा छ, सबै छ, तर विद्यार्थी छैन। यसलाई दुर्भाग्य भनौँ। तर विद्यार्थी विद्यालयमा जाने छैन। तर नेपालभरि मात्रै होइन, विश्वभरि हेर्ने हो भने कारागारहरूमा चाहिने सङ्ख्याभन्दा 50 गुणा के दसौँ गुणा हो। त्यो कारागारमा मान्छे किन वृद्धि हुँदै जान्छ, विद्यार्थी किन विद्यालयमा घट्दै जान्छ? यी कुराहरूलाई गम्भीर रूपमा सामाजिक व्यक्तिहरूले, राज्यले यो कुरा चाहिँ लिनुपर्ने भएको छ। त्यो कारागारमा भएको मान्छेहरूलाई घटाउनलाई कानुन कडा भन्दैमा घटाउनु जस्तो लाग्छ, किनकि चाइनामा भर्खर अस्ति एकजना मान्छे मृत्युदण्ड दिइसक्यो, तर मृत्युदण्ड दिँदैमा अपराधी घट्ने भन्ने रहेनछ नि। तर मृत्युदण्ड दिँदैमा भ्रष्टाचार कम हुने रहेनछ नि। तर त्यसलाई कुन तरिकाले हो कारागारमा भएको बन्दी कैदी भन्ने असफल बन्दीलाई घटाउनलाई, विद्यार्थीलाई बढाउनलाई यो राज्यले जरुरी सोच्नुपर्ने अवस्था छ। अहिले हेर्ने हो भने एयरपोर्टमा गएर एक घन्टा बस्नु, नेपालमा त मान्छे टोलेर सबै जान्छ। अनि लास्ट मुद्दा आउनुभयो मेरो प्रस्तावमा हेनरी डुनान्ट, रेड क्रसका संस्थापक हेनरी डुनान्टको यहाँ शालिग शिला राखे, अहिले पनि छ। यी जिल्लालाई कतिको याद छ यो रेड क्रसको थाहा त छ यिनीहरूलाई। लगातारमा हेनरी डुनान्टको संस्थापक शालिग राखे, हामीले पनि राख्नुपर्छ भन्ने सोच चाहिँ जिल्लालाई कतिको मण्डन होला अब बिस्तारै होला। मैले उदाहरण भन्न खोजेको थिएँ, यसलाई संस्थापकहरूको हामीले सम्मान रूपमा केही देखाउन सक्यो भने मान्छेले प्रेरणा हुन्छ। अनि मैले मगमचार विजय माविको व्यवसाय समिति अध्यक्ष हुँदाखेरि मैले तिनवटा बनाएको थिएँ। पहिला हजुरले देख्नुहुन्छ त्यहाँ फोटो भएको थियो। एउटा चाहिँ हेनरी डुनान्टको शालिग बनाएँ, एउटा चाहिँ सरस्वतीको बनाएँ, एउटा बुद्धको बनाएँ। त्यो बनाएर तयार गरेको थिएँ। बुद्धको चाहिँ पछि भाँचेर मैले यहाँ लिएर आएँ। अनि सरस्वतीको र हेनरी डुनान्टको चाहिँ त्यही छ। त्यतिखेर मैले तिनवटा चिज राख्नुको चाहिँ सरस्वतीको जस्तो ज्ञान होस्, बुद्धको जस्तो त्याग होस्, हेनरी डुनान्टको जस्तो सामाजिक क्षेत्रको भावना विकासको प्रेरणा होस् भनेर त्यो चिजहरू बनाएको। अब त्यो आफ्नो परिकल्पना एकातिर, त्यो विद्यार्थीहरूको सोच एकातिर जस्तो भयो, त्यसलाई कति कार्यान्वयन आफ्नो ठाउँमा छ। र अहिले जुन सृजनशील लाइफ इन्सुरेन्सले त्यो शान्ति बुद्ध प्राणीलाई माया गरेर यो एक खालको भैली बजारले हरेक कुनामा बिना साइनो काम गर्छ। अलिकति हामीले साइनो र नाता जोड्नुपर्छ। मलाई लाग्छ अशोक बुद्धको साइनोबाटै हुनुपर्छ। यो न्यानो कपडा ट्याक्सोडीहरू गिलो गर्नु भएको छ। यो एउटा सेवाको प्रेरणा हो, सेवाको भावना हो, यो सेवाको लागि समर्पित हुने एउटा प्रक्रियाको सुरुवात हो। यसलाई दान भनेको चिज, सहयोग भनेको चिज त्यसलाई गरेर 55,000 जति जनतालाई मैले खानेपानी सेवा उपलब्ध गराएँ। त्यो मैले त होइन, संस्थाले गराएँ। अब मेरो लक्ष्य चाहिँ 1 लाख पुर्याउने। अहिले जवाब अहिले हामी सहयोगी हुँदैछ। अहिले काभ्रे गर्नुभएको छ, यसको लागि हामी हार्दिक धन्यवाद दिँदै भोलिको दिनदेखि पनि हामीले यसरी नै माया गर्नुहोला। र लाइफ इन्सुरेन्स र लाइफ हाम्रो क्रिस्चियन लाइफ इन्सुरेन्स र शान्ति बुद्ध प्राविको एउटा एकताको जो मित्रता छ, त्यो मित्रतालाई हामी गहिरो ढङ्गले जसरी इन्सुरेन्स लाइफ छ, लाइफकै रूपमा सम्बन्ध रहिरहनेछ। र हामी सिर्जन विद्यालय फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँहरूको सेवाको लागि टाढा यहाँसम्म धेरै नै कानुन भइरहेको छ। साह्रै काम छ। यस्ता कामहरू गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ मलाई यस विद्यालयले नियुक्त दिएर अशोकले मलाई खबर गरेर
पाउन सक्यो भन्ने उद्देश्यले एउटा स्कुलको ड्रेसको रूपमा पनि लगाउन मिल्ने र दिउँसो साँझ बिहान हिँड्दाखेरि पनि लगाएर आउँदा सबैले एउटै खालको लगाएर आउन युनिफर्मको रूपमा पनि हुने र उहाँहरूलाई विद्यालय आउँदा पनि अलिकति थोरै भए पनि सहयोग र सजिलो होस् भन्ने उद्देश्यले हामीले सानो उपहार तपाईँहरूको लागि तपाईँहरूको लागि लिएर आएका छौँ। यसलाई स्वीकार गरिदिनु होला। र बाँकी बिमाको बारेमा हामी आज धेरै कुरा गर्दैनौँ। त्यसको लागि कुरा गर्नको लागि हाम्रो अशोकजी हुनुहुन्छ, हाम्रो म्याडम हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यसको तपाईँको चाहिँ विशेषता के हो, यसले हामीलाई समाजमा हामीलाई तपाईँको चाहिँ कसरी मद्दत गर्न सक्छ या त्यो लगायतको कुराहरू सबै उहाँहरूले तपाईँहरूलाई राख्नु हुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन। मात्रै के भन्नुहुन्छ भनेपछि अरू कुरासँगै अघि भर्खरै अशोकजीले भन्नुभयो हाम्रो यहाँको पूर्व व्यक्तिलाई केही गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूले अलिकति दिनसम्म भन्नुभएको छैन। अब यदि पेमेन्ट पाउँदै हुनुहुन्छ भनेर जुन कुरा उहाँले भन्नुभयो भने तपाईँ हामीले नै तपाईँहरूकै गाउँठाउँमा हामीले समाजमा चिन्नुहुने व्यक्ति हुनुहुन्छ होला, त्यसमा तपाईँले हो त्यो आउँछ, पेमेन्ट आउँदो रहेछ भन्ने कुरा त्यो पनि भयो। र बुवाले पनि अहिले भर्खरै राख्नुभएको छ। यो त के हो भन्दाखेरि हामीले राम्रो कर्म गर्दै गर्ने हो भने सबै कुराले हामीलाई पछ्याउँदै आउँदो रहेछ। हामी केही कुराको पछि लाग्यो भने चाहिँ होला नहोला, तर हामी तपाईँको चाहिँ हाम्रो कर्मलाई राम्रो गर्न सक्यौँ भने हरेक कुराले हामीलाई पछ्याउँदै आउँदो रहेछ भन्ने भन्नुभएको छ। सेम त्यस्तै कुरा हो, हामीले केही राम्रो गर्न सक्यौँ भने आगामी दिन पनि हाम्रो राम्रो आउँदो हो। र जुन आज यो वर्षबाट सुरुवात भएको छ, हुनसक्छ आगामी दिनहरूमा पनि यस्तो खालको सहकार्य र हातेमालो हामी गर्न सकौँ र आगामी दिनमा पनि यस्तै सहयोग गर्ने हाम्रो हातहरू उठुन् भन्ने म आफूलाई पनि कामना गर्दछु। बाँकी यति भन्दै यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यति भन्दै समाप्त गरेँ। नमस्कार।
धेरै धेरै धन्यवाद। प्रधानाध्यापक जीवन कुमार श्रेष्ठ, सञ्जीव लामा अध्यक्ष विद्यालय व्यवस्थापन समिति, मिति 2081 पौष 7 गते।
हरेक खण्डमा सहयोग पुर्याउनु हुने शान्ति जनआश्रय सेवा केन्द्रका अध्यक्ष, काभ्रेका लोकप्रिय समाजसेवी, राजनीतिक व्यक्तित्व आदरणीय शङ्खबुद्ध लामाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। म कार्यक्रमलाई ढिला नगरिकन हाम्रो अतिथि गणहरूलाई फुलमालाद्वारा माल्यार्पण गर्नको निम्ति विद्यालयको मिसहरू र बाल क्लबका भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु माल्यार्पण गर्नको लागि।
नाफा मात्र कमाउने होइन, यसले ग्राहकलाई सेवा सँगसँगै अरू पनि जनतालाई पनि केही गर्नुपर्छ भन्ने यसको मूल मर्म अनुसार चाहिँ हामीले हाम्रो बिमित नभए पनि समाजमा रहेका जसलाई सहयोगको खाँचो छ, जसलाई एउटा हातको जरुरी छ, त्यहाँ एउटा सानो पाइला अथवा सानो हात बढाउनको लागि संस्था यहाँ आएको छ। सर्वप्रथम त विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो मित्र अशोकजीले भनिसक्नुभयो, हामी यो जो बाढीबाट यो क्षेत्र जो अत्यन्त प्रभावित भयो, हामी अत्यन्त स्तब्ध भयौँ। हामीले संस्थागत रूपमा हामीले काठमाडौँको पेरिफेरीमा सहयोगहरूका कार्यक्रम अगाडि बढायौँ र त्यही सन्दर्भमा हाम्रो अशोकजीले पनि भन्नुभयो, हाम्रो विद्यालय, हाम्रो क्षेत्रका विद्यालयहरूको भाइ बहिनीहरूको धेरै अप्ठ्यारो अवस्था छ, उहाँहरूलाई पनि सानो सहयोग गर्न पाए हुन्थ्यो भन्नुभयो। हाम्रो आदरणीय CO sir, DCO sir, CMO sir लगायत इन्टायर टिमले एप्रुभल गरेर आज हामीले सुन्यौँ, नम्बर सुन्यौँ। हामीले अहिले भर्खरै यहीँ नजिकैको विद्यालयमा, प्राथमिक विद्यालयमा 47 जनालाई यो पोसाक वितरण गरेर आयौँ र यहाँको नम्बर आज करिब 400 जनाको नम्बरलाई हामीले यो हस्तान्तरण गर्ने कार्यक्रमको यो भव्य तयारी गर्नुभएको रहेछ। धेरै खुसी लाग्यो। सम्भवतः यो यति धेरै दुःख गर्नुभएको रहेछ, हामीलाई यति धेरै नभएको भए नै हुन्थ्यो, हामीलाई अलिक धेरै गर्नुभयो कि भन्ने भयो, हामीले थोरै गर्ने, फेरि तपाईँहरूले धेरै गर्नुभयो कि जस्तो पनि लाग्यो हामीलाई। र हामी बिमाको काम गर्छौँ। म केही हप्ता अगाडि, केही दिन अगाडि यहाँ दुईवटा सेसन चलाएका थियौँ हामीले, 11 र 12 को विद्यार्थीलाई जीवन बिमा, निर्जीवन बिमाको बारेमा हामीले यसको महत्त्वको बारेमा भनेका थियौँ, जो आज कोर्समा पढ्न पाइन्छ। आजको दिनमा हेर्दाखेरि झन्डै 11 लाखभन्दा बढी बिमितहरूलाई आफ्नो सेवा प्रवाह गरेको छ र यसले आज यो गर्न थालेको कार्यक्रमको बारेमा पाइलट र त्यो टिमको मात्र इन्सुरेन्स भएको खबर आयो। अस्ति भर्खर तपाईँ हेर्नुभयो भने सिमलतालको त्रिशुलीमा दुईवटा गाडी 50 जना मान्छे त्यहाँ हराए अथवा त्यहाँ लापत्ता भए, तर बिमाले लाभ दिन पाएन त्यहाँ। हामीले के देख्यौँ भने यसबाट पनि के देखिन्छ भने नेपालमा बिमा गर्नेहरूको सङ्ख्या एकदमै कम छ। र तपाईँलाई अर्को पनि भने मैले यहाँ यो क्षेत्रमा पनि स्वास्थ्य बिमाको प्रचलन राम्रै छ भन्ने सुने मैले। अझै नजिकैको एउटा घटना, यो रोसी खोलामा बाढी आइसकेपछि यो मुलकोटको क्वालिटी रिसोर्टमा क्षति भयो। त्यो क्वालिटी रिसोर्ट ठुलो होटलमा जो क्षति भयो, त्यो क्षतिको प्रारम्भिक अनुमान 20 करोड रुपियाँको क्षति छ अरे त्यहाँ। तर तपाईँलाई भन्छु म, त्यसको मालिकले बिमा गरेका रहेछन् र अब बिमा कम्पनीले त्यो 20 करोड बराबरको क्षति दिने गरी आउँदैछ त्यहाँ। बिमा गर्दाखेरि यो सजिलो हुन्छ। खासमा जीवनमा केही भवितव्य पर्यो भने त्यसले सजिलो बनाउँछ। अब अरू चाहिँ धेरै कुरा गर्न मन थियो, तर आज बच्चाहरूको पनि एकदम त्यो आतुरता देखेर हामी धेरै बोलेनौँ र हामीले आज यो सौभाग्य पाएका छौँ। यो दुःखद घटनामा हामी यहाँ आएर यो दिने एउटा चाहिँ जो अवसर मिलेको छ, वास्तवमा घटना घट्यो, अत्यन्त दुःखद कुरा हो, तर त्यस पछाडिको एउटा चाहिँ अब एउटा नलेज, त्यस पछाडिको शिक्षा, त्यस पछाडिको अनुभवले अझ बढी हामीलाई आफ्नो जीवन, आफ्नो सम्पत्तिलाई अझ सुरक्षित गर्नको लागि हामीले बिमा गर्न जरुरी छ भन्ने सन्देश पनि म यहाँलाई प्रवाह गर्न चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण
परिवारले, विद्यालय सरहरूले गर्नुभएको छ, एकदम राम्रो सिस्टम गर्नुभएको रहेछ। यो चाहिँ तपाईँहरूलाई चाहिँ यो जाडोमा न्यानोमा लाओस् भन्ने मात्रै होइन कि यो चाहिँ तपाईँहरूको शिक्षा पनि बढी शिक्षामा प्रेरणा होस् भनेर पनि हो है त। यो तपाईँ अहिले बालबालिकाहरू तपाईँले अहिले मिहिनेत गरेर पढेको अवस्थामा यो शिक्षा, तपाईँको शिक्षा चाहिँ तपाईँको लागि मात्रै काम छ र तपाईँले राम्रो काम गऱ्यो भने देशको लागि पनि काम हुन्छ, तपाईँको लागि पनि काम हुन्छ। त्यो हुनाले तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। यो जीवन भनेको चाहिँ आज छ भोलि हुँदैन। त्यसैले इन्सुरेन्सहरूले चाहिँ जीवन बिमा भनेको नै जीवनको लागि अपरिहार्य नभई नहुने चिज रहेछ, मृत्युपछि पनि पाउने चिज रहेछ। यसलाई चाहिँ हामी नबुझेर हामीले गर्न नचाहे रहेछ। यसलाई बुझ्यो भने यसलाई गहिरो रहेछ। यो विषयमा हाम्रो सिटिजन लाइफ इन्सुरेन्सलाई मङ्गलचारी विद्यालय परिवारको धेरै धेरै धन्यवाद दिन्छ। म पहिला म पनि यस विद्यालयको अध्यक्ष, मेरो जीवनमा सबैभन्दा लामो पद बसेको यहाँ यो विद्यालय। दामोदर श्रेष्ठज्यू, मञ्चमा आसीन व्यक्तित्वज्यूहरू, यो समय पनि छोटो छ, मैले लामो बोल्न मैले चाहिनँ। विषय कुराहरू हाम्रो प्रमुख बोल्नुहुनेछ, मैले लामो बोल्न चाहिनँ। विद्यालय व्यवस्था समितिका साथीहरू, शिक्षक गुरुवर्गहरू, विद्यालयमा कार्यरत भाइ बहिनीहरू, यस विद्यालयमा अहिले पनि यतिको विद्यार्थीहरू जनघनत्व देख्दाखेरि धेरै खुसीको क्षणको महसुस हुन्छ। यो हेर्ने हो भने भाइ बहिनीहरू, तपाईँ सबैले मिहिनेत गर्ने हो भने, मिहिनेत गरेर पढ्ने हो भने, मिहिनेत गरेर लक्ष्यमा पुग्ने हो भने पछि अब विद्यालयको सदस्य बस भन्छ, बस्यो बस्यो बस्यो, पछि अध्यक्ष बसेर 4-5 वर्ष कति काम गरेँ। हजुर, त्यो बिचमा बाबु सरै अध्यक्ष हुनुहुन्थ्यो। मेरो बिचको कार्यकाल कतिपय कमी कमजोरी, कतिपय राम्रै भयो होला, सकेसम्म राम्रै गर्न खोजेँ। मैले अघि पनि भने, डुनाको शालिग छ त्यहाँ, सरस्वतीको छ त्यहाँ, बुद्धको अहिले छैन। यो तिनवटा चिज लागेर चाहिँ यो पढ्ने विद्यार्थीहरू चाहिँ हेनरी डुनाको जस्तो सेवाको भावना होस्, सरस्वतीको जस्तो ज्ञान होस्, बुद्धको जस्तो त्याग होस् भनेर यो विषयमा यो निर्माण गरेको हो। यो चाहिँ तपाईँहरूको भाइ बहिनीहरूको आत्मा जहिले पनि रहिरहन् भन्दै यसको महापवित्र कार्यक्रममा आजको एउटा सेवाको भावना प्रेरित भएको कार्यक्रममा म आफूले दुई शब्द बोल्नलाई विद्यालय परिवारले यो जुन अवसर दिनुभयो, यसको लागि विद्यालय परिवारले धन्यवाद दिँदै लाइफ इन्सुरेन्स सम्पूर्ण परिवार, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई यस विद्यालयको तर्फबाट, रोसी भेगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवादसहित भोलिको दिनहरूमा पनि यस विद्यालयलाई माया गरिरहोस्, रहने शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्ते।
प्रमुख अतिथि, अतिथिहरू र विद्यार्थी, विद्यालय व्यवस्थापन समिति सबैलाई मेरो तर्फबाट र सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रमको विषयमा म थोरै तपाईँहरूलाई प्रश्न प्रश्न चाहन्छु। गत असोज 10, 11, 12, 13 गतेको विनाशकारी पानीले क्षति भएपछि यसै विद्यालयका शिक्षक मेरा आदरणीय गुरु सीताराम अधिकारी चाहिँ, बाबु, विद्यालयमा यस्तो समस्या छ, मतलब कतिको घरबार बगायो, कतिको ड्रेस बगायो, यो सिचुएसनमा चाहिँ तिम्रो अफिस, तिम्रो संस्थाबाट चाहिँ के सहयोग गर्न सकिन्छ भनेर सीताराम सरले चाहिँ मलाई रिक्वेस्ट गर्दाखेरि मैले चाहिँ यो कुरा हेड अफिससम्म पुऱ्याएँ। हेड अफिसमा चाहिँ सरहरूले हुन्छ त्यसो भए लिस्ट पठाइदिनु भन्नुभयो र मैले बासु सरसँग, हेड सरसँग चाहिँ समन्वय गरेर लिस्ट पठाएँ र उहाँहरूले चाहिँ शान्ति बुद्ध प्राथमिक विद्यालय कालढुङ्गा र यो श्रीमङ्गल जनविजय माविमा गरी शान्ति बुद्धमा 47 जना र श्रीमङ्गल जनविजय उच्च माविमा 400 जना विद्यार्थीलाई चाहिँ यो न्यानो कपडा अथवा ट्र्याक सुट वितरण गर्ने उहाँहरूले स्वीकृति दिनुभयो। र भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि
सिटिजन लाइफ इन्सुरेन्सका सिइओ दीपबहादुर सर तथा उहाँका सम्पूर्ण टिमहरू, सरहरू तथा हाम्रा यसै विद्यालयका अध्ययनरत, यसै यो अहिलेको यो कार्यक्रमलाई जोड्नुहुने हाम्रा भाइ अशोक बुद्ध लामाज्यू, त्यसै गरी यसै भेगका समाजसेवी, यसै विद्यालयका पूर्व अध्यक्ष मेरा आदरणीय काका शङ्ख बुद्ध लामाज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल रेडक्रस सोसाइटी मङ्गलटारका सभापतिज्यू, मेरा यसै विद्यालयका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिज्यूहरू, सर मिसज्यूहरूमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा अभिभावकज्यूहरू तथा यसै विद्यालयका अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म धेरै कुरा नराखिकन यसै विद्यालयमा भनौँ न, अस्ति हाम्रो असोजको 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाको कारणले यस भेगमा धेरै धनजनको क्षति भएको छ। यसै विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको अभिभावकहरूको पनि घरहरू धेरै नष्ट भएको छ। धन खेतबारीहरू सबै बाढीले बगाएको छ। तसर्थ तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि यो बेला अब यो जाडोको सिजन पनि हो, ट्र्याकसुट वितरण गरेकोमा एकदम प्रभावकारी हुनेछु भन्दै यस हाम्रो यो सिटिजन लाइफले चाहिँ बिमा मात्रै नगरिकन यस्तो समाजसेवी कामहरू पनि गर्दो रहेछ भन्ने पनि हामीले सम्पूर्णले बुझेको छु, बुझ्यो पनि। यो अत्यन्तै राम्रो संस्था हो, किनभनेदेखि हामीलाई दैविक प्रकोप अथवा हरेक कुरामा बिमा गर्यो भने हाम्रो जिन्दगीमा राम्रो हुने रहेछ भने अब धेरै यस भेगमा धेरैले पनि हाम्रो अशोक बुद्ध भाइले गरेर धेरैले पनि बिमा गरेको छ। सम्पूर्ण यस विद्यालयमा भनौँ न अध्ययनरत गर्ने अभिभावकज्यूहरूले पनि गरेको छ। धेरै नबोलिकन तपाईँहरूको यस कार्यक्रमको एकदम विद्यालय परिवारबाट धन्यवाद दिँदै म आजको भनौँ न मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। विद्यालय व्यवस्थापन।
भोलि आर्जन गरौँ भनेर हुँदैन, आजै आर्जन गर्नुपर्छ। त्यही सिलसिलामा आज अशोक लामा जो यहाँ एमसीमा कार्यरत छ, उसको पहलमा अथवा समन्वयमा।
धन्यवाद आदरणीय समाजसेवी अग्रज शंख बुद्ध लामाज्यूलाई। यसपछि म समयको पाबन्दीलाई ख्याल गर्दै यस विद्यालयको पूर्व विद्यार्थी अशोक बुद्ध लामालाई, जो एजेन्सी म्यानेजर हुनुहुन्छ, उहाँलाई दुई शब्द राख्ने इन्ट्रेस्ट गर्नुभएको हुनाले उहाँलाई दुई शब्द राखिदिने म अनुरोध गर्छु। बाँकी भाइ बहिनीहरूलाई तपाईँहरूकै म्याडमहरूबाट, सर मिसबाट पाउनुहुनेछ। साइज हेरेर हामी दिनेछौँ, नआत्तिनुहोला। क्रमशः हामी वितरण गर्नेछौँ। त्यसैले अहिले हामीले एक एकवटा मात्र वितरण गर्दैछौँ। तपाईँहरूको साइज हेरेर तपाईँहरूलाई उपयुक्त हुने तपाईँहरूको सर मिसको हातबाट पाउनुहुनेछ। त्यसैले धैर्य गरी बस्दिन अनुरोध गर्दछु। हाम्रो वितरण काम भइरहेको हुँदा सबै भाइ बहिनीलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। यो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्न म अध्यक्षको आदेशले यो कार्यक्रम, वितरणको कार्यक्रम हाललाई, अहिलेलाई अन्त भएको र केही क्षणमा हामी कक्षागत रूपमा वितरण गर्न गएको पनि सबैलाई म जानकारी गराउँछु। प्रमुख अतिथि सबैलाई म मनैदेखि, हृदयदेखि स्वागत गर्दै, उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको पुनः म घोषणा गर्दछु। धन्यवाद। यो हामी साइज ठ्याक्क मिलाएर अहिले वितरण गर्ने वातावरण बनाउँछौँ केही क्षणमा।
म्याडमहरूबाट, सर मिसबाट पाउनुहुनेछ। साइज हेरेर हामी दिनेछौँ, नआत्तिनुहोला। क्रमशः हामी वितरण गर्नेछौँ। त्यसैले अहिले हामीले एक एकवटा मात्र वितरण गर्दैछौँ। तपाईँहरूको साइज हेरेर तपाईँहरूलाई उपयुक्त हुने तपाईँहरूको सर मिसको हातबाट पाउनुहुनेछ। त्यसैले धैर्य गरी बस्दिन अनुरोध गर्दछु।
आधारमा सञ्चालित श्री मंगल जनविजय माध्यमिक विद्यालयमा यही मिति 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाको कारण आएको बाढी र पहिरोले प्रभावित बालबालिकाहरूलाई ट्र्याकसुट उपलब्ध गराई सहयोग गर्नुभएकोले उक्त सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा निरन्तर साथ र सहयोगको अपेक्षा सहित संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। ज्ञानबाबु तामाङ अध्यक्ष, बासु थापा प्रधानाध्यापक, 2081 पौष 7 गते भनी लेखिन्छ। यो ग्रहण गर्नको लागि म आदरणीय आजका प्रमुख अतिथि दिपबहादुर विशीज्यूलाई अनुरोध गर्छु र प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर तामाङलाई अनुरोध गर्दछु।
समृद्धि तपाईँको साथ हाम्रो, सुरक्षा र समृद्धिको लक्ष्यले बढेको सिटिजन लाइफ नै हो हामी सबैको। जागौँ, जागौँ गर्ने बेला यही हो राम्रो, स्वाभिमानी स्वरोजगार सिटिजन भएर।
जागौँ, जागौँ,
अघि बढ्ने समय यही हो, समृद्ध समाज बनाउने क्षमता बोकेर।
जागौँ, जागौँ, समृद्धिको संवाहक बनौँ, सिटिजन लाइफसँग आबद्ध भएर। सिटिजन लाइफ नै हो हामी सबैको, समृद्धि तपाईँको, साथ हाम्रो। हामी सिटिजन, हाम्रो सिटिजन, हामी सिटिजन, हाम्रो सिटिजन। हामी सिटिजन, हाम्रो सिटिजन, हामी सिटिजन, हाम्रो सिटिजन।
जीवनका लागि जीवन बिमा नै राम्रो, समृद्धि तपाईँको, साथ हाम्रो।
सुरक्षा र समृद्धिको लक्ष्य लिई बढेको,
सिटिजन लाइफ नै हो हामी सबैको। जागौँ, जागौँ, गर्ने बेला यही हो राम्रो, स्वाभिमानी स्वरोजगार सिटिजन भएर। जागौँ, जागौँ,
अघि बढ्ने समय यही हो, समृद्ध समाज बनाउने क्षमता बोकेर।
जागौँ, जागौँ, समृद्धिको संवाहक बनौँ, सिटिजन लाइफसँग आबद्ध भएर। सिटिजन लाइफ नै हो हामी सबैको, समृद्धि तपाईँको, साथ हाम्रो। हामी सिटिजन, हाम्रो सिटिजन, हामी सिटिजन, हाम्रो सिटिजन। हामी सिटिजन, हाम्रो सिटिजन, हामी सिटिजन, हाम्रो सिटिजन।
जीवनका लागि जीवन बिमा।